हामीले यो गार्डनिङ गरिरहँदा तपाईँहरूले कति कमेन्ट गर्नुहुन्छ नि त, कति मेहनती तपाईँ भनेर। तर यो चाहिँ यस्तो मेहनत चाहिँ मेरो बुढाले गर्नुभएको। पहिला यस्तो बन्जर जग्गा थियो यहाँनिर, यसलाई खनेर ओरेर यत्तिको भयो। अनि यसमा सबै चिज फलेको छ, नफलेको केही पनि छैन। फलेर पनि अब चाहिँ लगभग अन्तिम भइसक्यो। त्यही भएर एज अ मेमोरी मैले चाहिँ यो भिडियोहरू चाहिँ यसो छ्यास छ्यास भए पनि क्रिएट गर्दैछु हो। अनि टमाटरहरू पनि 20-25 केजी जस्तो फल्यो होला, अब अलिअलि बाँड्यो पनि। अनि दोस्रो लटको पनि फल्दैछ। यो चाहिँ यति साह्रो सुरुमा चाहिँ मेहनत गर्नु परेको थियो, मेहनत गर्नुभएको थियो हाम्रो एलेक्सको बाबाले चाहिँ। तर उहाँको मेहनत अनुसार राम्रो फलेको पनि छ हो। यो खरबुजाको भाइ तरबुजा अनि खरबुजाहरू पनि मजाले फल्दो रहेछ। अब सिजनल फ्रुटहरू अनि सिजनल सब्जीहरू चाहिँ एकदमै फल्दो रहेछ। तर मेहनत चाहिँ मेहनत भन्दा पनि यसलाई पुरा स्याहार चाहिँ चाहिन्छ। अब मल पानी भयो, अनि मल चाहिँ कहाँबाट ल्याउँछ भनेर प्रायः सोध्नु पनि हुन्छ युट्युबतिर चाहिँ। मल चाहिँ घोडाको मलहरू पाउँछ कि यहाँ, अनि त्यो चाहिँ लिएर कति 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 मल त यहाँ कति लाएको छ, कति लाएको छ। अनि अहिले चाहिँ सबै नै फलेको छ कि मैले सब्जी नकिनेको त कति भयो होला। एक त पैसा पनि जोग्यो, अनि टाइम पनि पास, यो टाइम पनि पास भयो हो त्यत्तिकै बस्नुभन्दा। अनि यो करेलाहरू पनि यस्तो मजाले फलेको छ, म त छक्कै परेको। थाङ्रालाई एउटा मात्र थियो कि त्यत्रो बिउहरूमा, अनि एउटा मात्र भए पनि यसलाई थाङ्रा पाएर पानी मल पाएर यस्तो राम्रो गरी फलेको छ। हिजो अस्ति पनि मैले करेला चाहिँ एक लट टिपेँ, यो चाहिँ मैले टिप्दै गरेको चाहिँ दोस्रो लट हो। अनि अहिले चाहिँ सब्जीहरू भनेको त्यही भेन्डी, चिप्ले भेन्डीहरू हुन्छ हो।